अनेरास्ववियुका अध्यक्ष नविना लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद अखिल क्रान्तिकारीका कमरेड महासचिव कमरेड वीरेन्द्र बस्नेतज्यूलाई। नेपाली विद्यार्थीहरूको मुटुको ढुकढुकी अखिल क्रान्तिकारीको यो 21औं एकताको राष्ट्रिय सम्मेलनका अध्यक्ष मेरा सहायक क्रान्तिकारी असाध्यै इमान्दार व्यक्तित्व कमरेड नरेन्द्र नेउपानेज्यू, यो सम्मेलनलाई भव्य र सभ्य पार्नका निम्ति प्रमुख अतिथिका रूपमा आउनुहुने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू, त्यसै गरी माओवादी केन्द्रका सम्पूर्ण आदरणीय कमरेडहरू, यहाँ मञ्चमा आसीन हुनुभएका तपाईँ सम्पूर्ण पूर्व क्रान्तिकारीका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण महिला नेताहरू, सम्पूर्ण सहायता अखिल नेपाल विद्यार्थी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, तपाईँ मेची महाकालीबाट यो डुवानले असाध्यै कमजोर भएर हाम्रो मन पीडाहरू रोइरहेको बेलामा यो सम्मेलनलाई भव्य र सभ्य पार्नका निम्ति आउनुहुने क्रान्तिकारी प्रतिनिधि पर्यवेक्षक साथीहरूमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो हार्दिक अभिवादन। यहाँहरूलाई थाहै छ, आज हामी असाध्यै चुनौती र अवसरको बीचमा यो सम्मेलन भइरहेको छ। तपाईँ हामीलाई थाहै छ, नेपालको विद्यार्थी आन्दोलनको लामो इतिहास छ। यो इतिहास गरिबिलो गौरवशाली छ। यो इतिहासलाई गौरवशाली बनाउनको निम्ति क्रान्तिकारी सङ्गठनको असाध्यै महत्त्वपूर्ण भूमिका छ। म स्मरण गर्न चाहन्छु, 10 वर्ष जनयुद्ध, 19 दिने शान्तिपूर्ण जनआन्दोलन, अघि पूर्वोक्त साथीले भनिसक्नुभयो मधेस आन्दोलन लगायतका थारूवाद सम्पूर्ण आन्दोलनले नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने 70 वर्ष बलिदानसँग साटेको नेपाली जनताले रगतसँग साटेको संविधान निर्माण भएको छ। यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले आज स्थानीय निर्वाचन, त्योभन्दा हाम्रो आन्दोलनसँग जोडेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हुन नसकेको थियो, हाम्रै कार्यकालमा सम्पन्न भएको छ। यो बीचमा नेपालको विद्यार्थी आन्दोलनलाई अब कतातिर जाने, नेपालको विद्यार्थी आन्दोलनलाई अब आकर्षणको केन्द्र बिन्दु बनाउनको निम्ति यो सबै आन्दोलनको समीक्षा, कार्यदिशा र कुशल नेतृत्व निर्माण गर्नुहुनेछ भन्ने कुरा अनेरास्ववियुले विश्वास गरेको छ। तपाईँहरूको सम्मेलन भव्य र सभ्यताको प्रतीक सहितको सफलताको शुभकामना दिन चाहन्छु। म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छौँ भने आज हामी सबैलाई थाहा छ, नेपालको राजनीति दिन प्रतिदिन कहिले कतातिर कहिले कतातिर भन्ने कुरामा आजै मान्छेलाई कन्फ्युजन भइरहेको छ। हामी भन्न चाहन्छौँ, कुनै बेला अनेरास्ववियु क्रान्तिकारी नेपाल विद्यार्थी सङ्घले उठाएको मुद्दाहरू दरबारभित्र बहसको विषय बनेको थियो। कुनै पार्टीका नेताहरूको एजेन्डा पार्टी कार्यालयमा आकस्मिक एजेन्डा बन्दै थियो। तर आज हामी त्यो कुरालाई स्मरण गर्न चाहन्छौँ। पूर्व अध्यक्षहरू हुनुहुन्छ, म धेरैको नाम लिन चाहन्न, हिमाल दाईहरू लगायतका सम्पूर्ण अग्रजहरू हुनुहुन्छ। यो लाखौँ लाख शहीदहरूको रगतसँग बलिदान खेलेको यो विद्यार्थी आन्दोलनलाई अझै सशक्त र वैचारिक बनाउन हामी सबै एक भएर लाग्नुपर्छ। त्यसका निम्ति क्रान्तिकारी जनै राम्रो हुनुपर्छ। यो उद्घोषका साथ म यहाँहरूको बीचमा भन्न चाहन्छु, यदि क्रान्तिकारी कमजोर भयो भने राष्ट्रियताको आन्दोलन कमजोर हुन्छ। क्रान्तिकारी शक्तिहरू कमजोर भने साँच्चै प्रगतिशील आन्दोलन कमजोर हुन्छ। हामीले भनेको जनवादी शिक्षा र समाजवादी क्रान्ति अधुरो हुन्छ। आज हामीले दुनियाँका धेरै क्रान्तिहरू हामीले हेरिसकेको छौँ। त्यसकारण यो मुलुकको समृद्धिको दिशा, यो मुलुकको निर्माणको दिशा गर्नको निम्ति अब यो आन्दोलन सम्मेलन हुने बित्तिकै तिनवटा कुरालाई हामीले जोड दिनुपर्छ। विगतको कामको समीक्षा, भावी नेतृत्व र भावी कार्यदिशा कस्तो बनाउने। मलाई लाग्छ आज तपाईँ जस्ता क्रान्तिमा होली खेलेर जिन्दगीलाई साँच्चै तपाईँलाई थाहै छ परवाह नगरी आएका साथीहरूसँग तिता मिठा अनुभवहरू छ। यो अनुभवले मलाई लाग्छ नेपाली विद्यार्थी आन्दोलन मात्र होइनन्, नेपालको समृद्धिको दिशामा जानको निम्ति 2000 युवाहरू आज खाडेको मुलुकमा आफ्नो जिन्दगी बर्बाद बनाइरहेको छ। आज कुरीतिको नाममा, कुसंस्कारको नाममा, पुँजीवादी र विदेशी दलालहरूको नाममा हामी दिन प्रतिदिन नाङ्गिँदैछ, हाम्रो राष्ट्रियता खतरामा पर्दैछ। यो सम्मेलनले एउटा कार्यदिशा निर्माण गर्नेछ र यो सम्मेलनले अब एकताको लागि एउटा ठुलो आह्वान समेत निर्माण गर्छ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। किनभने क्रान्तिकारी शक्तिहरू छिया छिया भएको पीडा हामीलाई भन्दा तपाईँहरूलाई धेरै छ। त्यसकारण यो क्रान्तिकारीमा छिया छिया भएको पीडालाई एकीकृत र सुदृढ गर्नको निम्ति, समृद्ध दिशामा अगाडि बढ्नको निम्ति मलाई अब लाग्छ हामी जुन खालको एउटा निश्चित एकदमै क्षणिक कुरामा आज अल्मलिरहेको छ, यसले दीर्घकालीन रूपमा हाम्रो आन्दोलन र हामीले लिएको बाटो पुरै पनि पक्कै पनि पुर्याउन सक्दैनन्। त्यसका लागि नेकपा एमाले मात्रै होइनन्, अब क्रान्तिकारी माओवादीहरू एक हुन जरुरी छ। किनभने क्षणिकका निम्ति दक्षिणवादी शक्तिहरूसँग, राष्ट्रघाती शक्तिहरूसँग हाम्रो भविष्य छैन। क्रान्तिकारी मित्रहरूलाई म भन्न चाहन्छु, त्यसकारण चाहे त्यो कमरेड प्रचण्डको नेतृत्व होस्, चाहे कमरेड केपी ओलीहरूको नेतृत्व होस्, तर अब एक ढिक्क भएर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति गुणस्तरीय शिक्षा, त्यसमा संविधानमा भनेको अक्षर अक्षरलाई कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्नुपर्छ। त्यसकारण संविधान आफैमा गतिशील वस्तु हो। त्यसकारण अब हामीले यो देशलाई समृद्धि निर्माणको निम्ति र हामीले भनेको शिक्षामा जुन खालको व्यापारीकरण छ, शिक्षा हुने र नहुने बिचको विभेद छ, जसले गर्दा आज गरिब जेनदार किसान मजदुरको छोराछोरीहरू आज शिक्षाको ज्योतिबाट वञ्चित भएको छ। यो कुरालाई अन्त्य गर्न जरुरी छ। त्यसका निम्ति तपाईँहरू सक्षम, क्रान्तिकारी र एकदमै हार्दिकता र विश्वासका साथ वैचारिक नेतृत्व निर्माणको निम्ति म हार्दिक शुभकामना दिँदै अनेरास्ववियुलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।